छोराछोरी जन्मिएपछि कत्रो इच्छा राखेको हुन्छ, डाक्टर बनाउँछु, पाइलट, इन्जिनियर बनाउँछु भनेर कत्रो चाहना राखेको हुन्छ। तर ती छोराछोरीले बाबुआमाको मार्का बुझ्दिँदैनन्। बाबुआमाले या यस्तो ठुलो मान्छे बनाउँछु भनेर सम्झेको हुन्छ, छोरी चाहिँ अलि हुर्किँदै गएपछि बाबुआमाको मन आज्ञा विपरीत घरबाट खुट्टो निकालिहाल्छिन्। ऊ त्यो डगरपारीको व्यक्तिसँग लाग्छिन् बाटो, अनि जान्छिन् त कहाँ? अचेल भोलि जहाँ घना बस्ती छ, एक ठाउँको एउटा कोठाको व्यक्तिलाई पल्लो कोठाले चिन्दैन, यस्तो ठाउँमा मानौँ अहिलेको लागि काठमाडौँ, त्यस्ता ठाउँमा गएर बस्छन्। बाबुआमालाई सम्झिँदैनन्, फोन खबर केही पनि गर्दैनन्। अनि बाउ चाहिँ के गर्छन् अरे यहाँ भने त्यसलाई आओस् न, नगिडाइ कहाँ छोड्छु र भनेर खुकुरी भेरी भेरी हिँड्छन् छोरी हिँडी भनेपछि। तर त्यो दिगो होइन प्रभु, त्यो त केवल 19 दिन मात्रै हो, 20 दिन भएपछि बिर्सिहाल्छन् बाउले। 19 दिन त मारिहाल्छ नि त्यसलाई, भेटौँ मात्रै न भनेर खुकुरी भेरेर रिसाले झ्वाकी झ्वाकी हिँड्छन् गाउँघर रत्यौली खेल्दै हिँड्छन्। अब ती छोरी पनि भएको मोबाइलको स्विचसम्म अफ गरेर बस्छिन् एक महिनासम्म। घना बस्ती भएको ठाउँमा एउटा कोठामा भएका व्यक्तिले पल्लो कोठालाई चिन्दैन, त्यस्तो ठाउँमा गएर लुकेर बस्छिन्, बाहिरै निस्किँदैनन्। एक महिना पुरा भएपछि बल्ल बाहिरसम्म हिँड्न थाल्छिन्। दोस्रो महिना भएपछि यसो बजारतिर चाहिँ निक्लिन थाल्छिन्। तेस्रो महिना पूर्ण भएपछि खुल्लेआम बजारहरूमा घुम्छिन्। चौथो महिना लागेपछि अब आफ्ना गाउँमा भएका माइती गाउँका सारा छरछिमेकीहरूलाई साथीहरूलाई फोनसम्म गर्न थाल्छिन्। पाँचौँ महिना लागेपछि अब त्यो गाउँका आफूभन्दा तलका भाइ बहिनीहरूलाई सम्म फोन हान्न थाल्छिन्। 6 महिना लागेपछि अब खुलेआम सबैसँग बोल्दै हिँड्छिन्। अनि 7 महिना लागेपछि त्यो डगरपारी जुन केटाको घर हो नि, त्यो घरसम्म आउँछिन्। 8 महिना लागेपछि माइती घरको आँगनबाट हिँड्न थाल्छिन्, अब डगरै डगर। 9 महिना भएपछि बाउ नभएको बेलामा त्यो माइती घरको आँगनसम्म टेक्न थाल्छिन्। अनि जब 10 महिना लाग्यो, बालक जन्म भयो। अब त्यो बालक जन्मिएपछि घरमा केही पनि छैन, विभिन्न कुराहरूको आवश्यकता पर्छ। अनि आएर पुरपुरोमा हात राखेर लौ न आमा, बडो दुःख पाएँ, अब मलाई एउटा बच्चालाई लिटो खुवाउने डाडुसम्म पाइनँ, लौ न डाडु दिनुहोस् भन्दै आउँछिन् एक दिन। अब आमाले आफू खुसी दिन सक्नुहुन्न, ल ठिकै छ, म तिम्रो बुवासँग भनिदिउँला भन्नुहुन्छ। बेलुका श्रीमान घुमेर आएका बेलामा लौ न महाराज, त्यो छोरी त बडो दुःख पाएँ भन्छ नि, अरूलाई विवाह दान गर्दा कति धन सम्पत्तिहरू खर्च हुन्थ्यो, उसले आफू खुसी विवाह गरी एउटा डाडु माग्न आएको थियो, के गरौँ भन्दा they they भन्छ अरे क्या श्रीमानले। हिजोसम्म खुकुरी लिएर त्यसलाई नछिनाई छोड्दिनँ भनेर जान्थ्यो, तर आज दया लाग्यो, they they भन्छ, आज एउटा डाडु दियो। भोलिपल्ट लौ न एउटा गिलास दिनु पर्यो आमा भन्दै आउँछिन्, तिनलाई गिलास पनि दियो। अर्को दिन अर्को चिज माग्दै आउँछन्, दियो। गर्दा गर्दै त्यो आफू खुसी विवाह गरेर जाने छोरीले माइती घरै रुख्याइदिन्छन्। जबकि के गर्ने, फेरि संसार कस्तो छ भने नि, आफू खुसी विवाह गरेर जाने छोरी नै माइत घरमा पहिले भोलि गएर तिनको सबै डाडु पनि उसैको हातमा हुन्छ। फेरि राजी खुसीले जसले विवाह गराइदिएको छ भने त्यो छोरीको मान मर्यादा रहँदैन, किनभने ऊ आउने बेलामा यसो अलिअलि कोसेली बनाएर ल्याउँछन्, अर्सा अनर्सा झोलामा हालेर, त्यो माइती घरमा आइपुग्दा सबै ढुट्टो भइसकेको हुन्छ। जसले त्यो आफू खुसी विवाहादि कर्महरू गरेको छ नि, अब त्यो ज्वाइँले मैले त नराम्रो कर्म गरेँ, मेरो ससुरा सासू रिसाए होलान्, यिनीहरूलाई कसरी मैले खुसी पार्न सक्छु भन्छ अरे। र आउने बेलामा कार्टुनका कार्टुन अङ्गुर र स्याउ लिएर आउँछ। ल्याएर अनि ससुराको अगाडि राखेर सलाम हानेपछि ओहो ज्वाइँ त यो पो रहेछ काइदाको, छोरी त यो पो रहेछ। किनभने विवाह गरेर दिएकी छोरीले त अर्सा अनर्सा अलिअलि लिएर आउँथे, घरमा आउँदा ढुट्टो भइसक्छ। तर यो ज्वाइँले भने यत्रो कार्टुनका कार्टुन लिएर आएको छ भनेर अनि बिस्तारै बिस्तारै त्यही ज्वाइँ आफ्नो नजिकको हुन्छ, छोरी पनि त्यही नजिककी हुन्छन्।
विवाह गरेर दिएकी छोरी अलिक टाढा हुँदै हुन्, तिनीहरूले चाहिँ आमाहरूको घरमा जति पनि सल्लाहकार भएर बस्छिन्, डाडु पनि उसकै हातमा हुन्छ। अनि यस्ता प्रकारले सज्जन भक्त महानुभाव यो।